मोबाइलमा रिचार्ज कार्ड चाहिँ हाल्न नसक्दा र इन्टरनेटको चाहिँ पैसा तिर्न नसक्दा पनि युवाहरू विदेशीका छन्। हेर्नुहोस्, युवा मैत्री कानुनहरू अहिले काहीँ काहीँ स्थानीय तह र पालिकाहरूमा पाउँछौँ हामीले। अब सङ्घीयता आइसकेपछि अहिले 3वटा प्रदेशमा चाहिँ प्रदेश युवा परिषद पनि गठन भयो। मलाई जहाँसम्म लाग्छ लुम्बिनीमा अहिले चाहिँ विघटन भएको अवस्था छ भनिन्छ। विशेष गरी बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशमा प्रदेश युवा परिषद एउटा चाहिँ एक्टिभ भएर काम गरिरहेको छ। त्यसले कम्तीमा प्रदेशको बन्ने ऐन नियम कानुनमा उहाँहरूको प्रतिनिधित्व भएको छ र सँगसँगै स्थानीय पालिका पनि कुनै कुनै पालिकाहरूमा अहिले चाहिँ स्थानीय युवा परिषद पनि गठन भएका छन्। ती स्थानीय युवा परिषद गठन भएपछि युवाले कम्तीमा पनि त्यो पालिकाको अधिवेशनहरूमा गएर आफ्नो चाहिँ कुराहरू राख्ने, एजेन्डाहरू राख्ने कामहरू भइरहेका छन्। तर सङ्घीयको हिसाबमा हेर्दाखेरि अब राष्ट्रिय युवा परिषदले वास्तवमा गैर सरकारी संस्थामा काम गरिरहेका युवाहरूलाई त्यति धेरै समेट्न सकेको छैन। उहाँहरूलाई अलिकति एउटा चाहिँ प्रतिस्पर्धी भावले हेर्ने त्यो खालको सोच बनाइरहनु भएको कारणले गर्दाखेरि कता कता त्यो एजेन्डाहरू त्यो युवाहरूले चाहिँ देखेका, जानेका, सिकेका कुराहरू कानुनमा आउन नसकेका हुन्। प्रतिनिधिमूलकको हिसाबमा एक दुईवटा पाउन सकिन्छ, तर वास्तवमा अझ जति हुनुपर्ने त्यति हुन सकेको छैन। तर त्यसको लागि हामी एकदम बेला बखतमा उहाँहरूलाई घचघचाइरहेका छौँ। वास्तवमा युवा वर्ष हामी कुनै भनौँ न एउटा युवा समूह अथवा कुनै एउटा सङ्घ संस्थाले मात्रै मनाएर हुँदैन। युवा वर्ष भनेको देशले मनाउनुपर्छ भन्ने पहिलो नम्बरको सोच हाम्रो त्यहाँबाट भएको हो। हामीले युवा वर्षको लागि चाहिँ नेपाल सरकारले नै इनिसिएसन लिएर प्रधानमन्त्री अध्यक्ष रहने, राष्ट्रिय संयोजक रूपमा एउटा युथमा काम गर्न सक्ने क्षमता भएका युवालाई चाहिँ नियुक्ति गरेर एक वर्षसम्म चाहिँ एउटा विविध खालको कार्यक्रम पचासौँ हजारभन्दा बढी युवाहरूलाई सजिलैसँग एक वर्षभित्र तालिम दिन सक्ने मोडालिटीहरू, कार्यक्रमहरू हामीले तय गरेर सरकारलाई सुझाव पनि दिइसकेका छौँ। अघिल्लो सरकार युवा तथा खेलकुद मन्त्रीलाई पनि दिएका छौँ, सचिवज्यूहरूलाई पनि दिइसकेका छौँ, प्रधानमन्त्रीज्यूहरूलाई पनि हामीले बुझाएका छौँ। त्यस कारणले गर्दाखेरि त्यहाँ कस्तो खालको कार्यक्रम भन्दा विशेष गरी अहिलेका ग्लोबल कन्टेक्समा रहेको जलवायु परिवर्तन, नेपालको कन्टेक्समा रहेको चाहिँ अन्टरप्रेनरसिप, स्टार्टअप, विशेष गरी यो कृषिका कुरा, प्रविधिका कुरालाई हामीले लक्षित गरेर राखेका छौँ। सँगसँगै सूचना प्रविधि अहिले विश्वमा फैलाउँदो छ, त्यो फैलाउँदो गरेको सूचना प्रविधि चाहिँ युवा जोड्नु पर्यो। एउटा खोटाङमा बसेको युवाले कम्तीमा एआईका टुल्सहरू, एआईका युजेजहरू त्यहीँ बसेर गर्न पाए भने कम्तीमा त्यो खोटाङको एउटा चाहिँ समृद्धि र विकासको लागि उसले केही न केही एउटा सूचना प्रविधिको प्लेटफर्मबाट गर्न सक्छ भन्ने खालको तालिमहरू दिने अनि लगायतका विशेष गरी हामीले त्यसमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न फेलोसिपका प्रोग्रामहरूमा नेपालको प्रतिनिधित्व गरेर पठाउनुपर्छ भनेर करिब 40-45वटा कार्यक्रमहरूको एउटा ड्राफ्ट बनाएर हामीले सजेस्ट गरेका छौँ। सरकारले इनिसिएसन लिँदा सजिलो के हुन्छ भने विभिन्न विशेष गरी युएनका एजेन्सीहरूले सहयोग गर्छ, विभिन्न दातृ निकायहरूले सरकारको क्याम्पेन हो, सरकारको उद्देश्य हो भनेर सपोर्ट गर्न खोज्छ। अब विशेष गरी चाहिँ विभिन्न सङ्घ संस्थाले गर्दाखेरि एउटा सीमित वर्गले हो यो गर्न खोज्या हो भने त्यति धेरै प्रायोरिटीमा पर्दैन। त्यसले गर्दा हामी मनाएर के किन गर्नुला भन्ने होइन। यो चाहिँ मेरो अनुरोध के हो भने नेपाल सरकारको रातो किताबमा पर्नुपर्छ। हरेक वर्ष वैशाख 1 गतेबाट चैतको अन्तिमसम्म मनाए पनि भयो अथवा जनवरी फर्स्टबाट चाहिँ डिसेम्बरको अन्तिमसम्म मनाउँदा पनि भयो, समस्या छैन। तर यसको लागि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रका सहयोगी निकायहरू, दातृ निकायहरू, युएनका एजेन्सीहरूलाई रिक्वेस्ट गरेर विभिन्न युवालाई रचनात्मक हुने खालको कार्यक्रमहरू, तालिमहरू, चाहिँ कन्फरेन्सेसहरू, बुट क्याम्पहरू प्रदेश प्रदेश वाइज, स्थानीय स्थानीय वाइज गराएर त्यसरी जान सक्यो भनेदेखि चाहिँ त्यो युवाहरू त्यही स्थानीय तह र प्रदेश र जिल्लामा इन्ट्र्याक्ट भएर बस्न सक्छ। त्यो आवश्यकता छ भनेर चाहिँ राष्ट्रिय युवा वर्ष 2025 भनेर परिकल्पना गरेर हामीले सजेस्ट गरेका छौँ। अब त्यो समय गुज्रँदो छ, समय नजिक आइसकेका भएर 2082 मनाउँदा पनि भयो, 2026 मनाउँदा पनि भयो, समस्या छैन। तर राज्यले हरेक वर्ष के गर्नुपर्छ भन्दा राष्ट्रिय युवा वर्ष मनाएर युवालाई लक्षित गर्ने हिसाबले कार्यक्रम गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। र सँगै त्यसमा हामीले राखेको कन्सेप्टमा के छ भने नेपालको सबभन्दा अथवा विश्वको सबभन्दा होचो भूभाग झापाको केचना कवल हो। त्यो केचना कवल चाहिँ कोशी प्रदेशमा पर्छ एक नम्बरमा, र सबभन्दा अग्लो भूभाग पनि कहाँ पर्छ भन्दा तपाईँको कोशी प्रदेशमै पर्छ एक नम्बरमा। भनेपछि त्यो होचो चाहिँ झापाको केचना कवलबाट चाहिँ पहिलो दिनको सानो कार्यक्रम सुरु गरेर हाम्रो आफ्नो प्रतीक चिन्ह र युवा वर्षको प्रतीक चिन्हलाई विश्वको सगरमाथासम्म पुर्याउन सकेर एउटा सन्देश प्रवाह गर्न सक्यौँ भनेदेखि विश्वभर रहेका युवाहरू पनि खुसी रहन सक्छ, त्यो युवाहरूले चिन्छन्। त्यसको लागि चाहिँ युएनको एजेन्सीहरूसँग, विशेष गरी युएनको युथ अफिस छ चाहिँ न्युयोर्कमा, त्यहाँसँग पनि कम्युनिकेसन गरेर त्यहाँको महासचिवलाई नेपालसम्म ल्याउने यस्तो खालको एउटा वातावरण गर्न सक्यौँ भनेदेखि चाहिँ नेपालमा जन्मिएका नेपाललाई माया गर्ने युवाहरूले अन्तर्राष्ट्रिय सङ्घ संस्था युएनदेखि र विभिन्न सङ्घ संस्थामा नेतृत्वदायी भूमिका जान सक्छन्। बल्ल हाम्रो लिडरसिप के हुन्छ भन्दा इन्हान्स हुन्छ, त्यो युवाहरू त्यहाँसम्म पुग्न सक्छ, त्यहाँ सिकेका कुरा नेपालमा पनि ल्याउन सक्छ भन्ने सन्दर्भमा चाहिँ यो एउटा कार्यक्रम मात्रै होइन, अभियान मात्रै होइन, यसले एउटा ठुलो मल्टिपल चाहिँ यसले चाहिँ इफेक्टहरू ल्याउँछ भनेर चाहिँ हामीले त्यो युवा वर्षको परिकल्पना गरेर राष्ट्रिय युवा वर्ष 2025 भनेका छौँ। अब ढिला भइसकेको 2082 पनि मनाउन सकिन्छ, तर यसतर्फ सरकार अलि बढी चाहिँ चिन्तित भएर यो 42.56% हिस्सा अगाडि युवा छ, यो ठुलो पपुलेसन हो, यो युथ वर्षको लागि चाहिँ युवा वर्षै छौँ हामी, युवा वर्षै मनाउनुपर्छ भनेर चाहिँ हामीले अलि बढी चाहिँ त्यसमा चाहिँ पहल कदमी गरिरहेका छौँ। अब मन्त्रीज्यूले अघिल्लो पटकको मन्त्रीज्यू मान्य विराज भक्त चाहिँ श्रेष्ठज्यू हुनुहुन्थ्यो, उहाँले पक्कै पनि केही नीति तथा कार्यक्रममा समावेश गर्नु मैले पछि गएर फलो गर्दा पाएँ पनि, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। पछिल्लो चरणको मन्त्रीज्यूहरूलाई हामीले विभिन्न चरणबाट बुझाउन कोसिस गरिरहेका छौँ। प्रधानमन्त्रीको ज्यूको अहिलेको सचिवालयलाई पनि हामीले विभिन्न डाइरेक्ट इन्डाइरेक्ट रूपमा पठाइरहेका छौँ, भनिरहेका छौँ, सोसियल मिडियामा क्याम्पेनहरू पनि गरिरहेका छौँ। त्यस कारणले गर्दा केही हदसम्म इन्ट्रेस्ट हुनुहुन्छ र अनि अलिकति बढी हामीलाई सल्लाह सुझाव चाहिँ हरेक वर्ष एउटा एउटा थिममा गरौँ न भन्ने खालको सल्लाह सुझाव पनि आइरहेको, त्यो पनि राम्रो कुरा हो। तर कम्तीमा सरकारले निर्णय गरेर युवा वर्ष मनाउने हरेक वर्ष भनेर निर्णय गरिदियो भनेदेखि चाहिँ अनि विज्ञहरू बसेर कार्यक्रम तय गर्नुहुन्छ। अझ हामीले त्यसमा के भनेका छौँ भन्दा 7वटा प्रदेशमा हुने कार्यक्रम काठमाडौँमा बसेर तय गर्नुहुन्न, प्रदेश प्रदेशमा विभिन्न कार्यक्रमको लागि वर्कसप गर्ने के अरे प्रोग्रामहरू मगाउने युवाहरू सहभागिता गरेर एक दिन दुई दिनको त्यहाँबाट कार्यक्रमहरू सङ्कलन गरेर ल्याएर एउटा विज्ञ टिमबाट चाहिँ फाइनलाइज गरेर 7 प्रदेश 77 जिल्लाको कार्यक्रम तय गर्नुपर्छ भन्नेसम्मको मोडालिटी हामीले बनाएका छौँ। त्यसले गर्दाखेरि केही केही हदसम्म गर्नुपर्छ भन्ने माइन्डसेटमा हुनुहुन्छ, केही केही हदसम्म चाहिँ होइन, अलि अलि बढी चाहिँ यो एनजिओ बेस खालको कार्यक्रम हुन्छ, यसले अलि हुन्न कि भन्छ। फेरि वास्तवमा त्यो त्यस्तो खालको इन्फर्मेटिभ नलेज वर्दी कार्यक्रमबाट नै युवाहरू इम्पावर हुने हो, त्यो कुरा हामी जोड्न जरुरी छ। सिधै अब उहाँहरू भन्नुहुन्छ कतिजनाले रोजगारी पाए, पहिला कम्ती हाम्रो युवा पनि रोजगारी दिन सक्ने अथवा रोजगार लिन सक्ने उद्यमी बन्न सक्ने माइन्डसेटमा त पहिला बनाउनु पऱ्यो नि त। पहिला त्यो युवालाई नलेज चाहिएको छ, त्यो नलेज दिन सकेसम्मको कार्यक्रम तय पार्न सक्यो पहिलो वर्ष निकै ठुलो उपलब्धि हुन्छ कि आज युवालाई कस्तो छ भने विडम्बनावश ऊ व्यवसाय गर्न खोज्छ, उसँग पैसा पनि चाहिँ अलिअलि जुटाउँछ, विभिन्न ठाउँबाट ल्याउँछ, तर कसरी सुरुवात गर्ने उसलाई थाहा नै छैन भन्दा सानोभन्दा सानो चिजको स्टार्टिङ गर्नको लागि पनि उसलाई नलेज नभएर अड्किरहेको छ भन्दा यस्तै खालको कार्यक्रमबाट उसलाई नलेज दिन सक्यो भने पो बल्ल उसले के गर्न सक्छ, केही चिजको सुरुवात गर्न सक्छ कि। हामी एकैपटक के सोच्छौँ भने 20जना रोजगारी दिउँ भन्छ, ए बा 20जना रोजगारी दिनलाई त्यो रोजगारी लिनको लागि अथवा ऊ उद्यमी बन्नको लागि ऊ तयार पनि त हुनु पऱ्यो नि, उसलाई नलेज पनि त दिनु पऱ्यो नि। उसलाई सामान्य रूपमा कम्पनी स्थापना गर्नेदेखिबाट अडिटिङ गर्नुपर्छ भन्नेसम्म नलेज नहुनेलाई पहिला त कम्ती नलेज दिनुपर्छ भन्दा पहिलो वर्ष हामीले नलेज इन्फर्मेसन दिने हिसाबले उसलाई के गर्नु भन्दा यसरी युवा वर्ष मनाउनुपर्छ भनेर सरकारलाई भनिरहेका छौँ। सपोर्टिभ पक्कै पनि गभर्मेन्टबाट हुनुपर्छ, यो हुने नहुने भन्दा पनि यो किन समग्र देशको युवाको एउटा बृहत्तर विकासको लागि भएको भएर यसलाई प्रमुख प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा चाहिँ अपिल पनि गर्न चाहन्छु। हामीले सबभन्दा पहिला कुरा त यो पढ्दै कमाउँदै गर्ने एउटा क्याम्पेनलाई इस्टाब्लिस गर्नैपर्छ, किनभने हाम्रो अहिले कस्तो भने 10-5 को अफिस छ, यो 10-5 को अफिसलाई एक्सटेन्ड गरेर कम्ती नाइटली काम गर्ने पनि बनाउनै पर्छ। हेर्नुहोस्, त्यो नहुँदाखेरि के हुन्छ भने पढ्ने समयमा पढ्छन्, बाँकी रहेको 1-1.5 घन्टा कम सुतेर पनि युवाले पार्ट टाइम काम गर्छ ताकि उसले 2-5 पैसा कमाउन सक्छ। आज दिन 2-5 पैसा कमाउन नसक्दा, मोबाइलमा रिचार्ज कार्ड चाहिँ हाल्न नसक्दा र इन्टरनेटको चाहिँ पैसा तिर्न नसक्दा पनि युवाहरू विदेशीका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा पढ्दै कमाउँदै एउटा कन्सेप्ट सुरु भन्छ पहिलो नम्बरको कुरा। दोस्रो नम्बरको कुरा के हो भने हामीले अहिले वास्तवमा एउटा सानो होमस्टे महासङ्घसँग चाहिँ सहकार्य गरेर यो विभिन्न प्रदेशको प्रदेश युवा सम्मेलनहरू होमस्टेमा गऱ्यौँ। त्यो किन भन्दाखेरि होमस्टे व्यवसाय भनेको कस्तो भने गाउँघरमा खाली रहेको घरहरूलाई व्यवस्थित गरेर 10 जना 5 जना 15 जना मिलेर एउटा स्ट्यान्डर्ड एउटा मेन्टेन जुन होमस्टे महासङ्घले बनाएको कार्यविधिमा टेकेर सुरुवात गरिन्छ। जहाँ के भन्छ अहिले विशेष गरी तपाईँले हेर्नुभयो भने गाउँघरमा विभिन्न ठाउँहरूमा सानो सानो गन्तव्यहरूमा मान्छेहरू घुम्न जान थालेका छन्। त्यो होमस्टे सुरुवात गर्न सक्दाखेरि के हुन्छ भने कम्तीमा चाहिँ मानिलियो अहिले 10वटा 15वटा घर खाली छ हेर्नुहोस्, 3-4 जना 2-3 जना युवाले मात्रै सकारात्मक सोचले एउटा होमस्टे विभिन्न ठाउँ ठाउँमा सुरुवात गर्न सक्छ कि भनेर हामी आफैले के कन्ट्रिब्युट गर्न कोसिस गऱ्यौँ भने ल है होमस्टेबाट पनि 2-5 पैसा कमाउन सकिन्छ, प्यासिभ इन्कम मिनिममभन्दा मिनिमम लगानीमा हामीले चाहिँ इन्कम जेनेरेट गर्न सकिन्छ है भनेर गर्नको लागि चाहिँ हामीले होमस्टे महासङ्घसँग गरेर त्यो प्रदेशभरिको कार्यक्रम गर्ने बेलामा होमस्टेमा गर्ने गऱ्यौँ। त्यसले गर्दा के हुन्छ अलिअलि केही युवाहरू होमस्टेतिर आकर्षित भएको पाउँछौँ। होमस्टेसँग जोड्न खोज युवालाई जोड्न सक्यो भने के हुन्छ युवासँग प्रविधि छ, युवासँग प्रविधि छ। आज दिनमा हेर्नुहोस् कुन कुन ठाउँको फोटो भिडियोहरू टिकटकबाट फेसबुकबाट भाइरल हुन्छ। युवासँग अर्को के छ भन्दा विशेष गरी उसँग चाहिँ एउटा भनौँ न घुम्न सक्ने समय पनि छ नि त, ऊ विभिन्न ठाउँमा जान सक्छ। आज स्याङ्जाको सिरुबारीबाट सुरु भएको होमस्टे अथवा होमस्टेको त्यो ऊ भएको चिज आज कति ठाउँमा स्केल अप भएर 11-12 हजारभन्दा बढी होमस्टेहरू जोडिसकेका छ भन्ने कुरा महासङ्घले चाहिँ जानकारी गराउँछ। भनेपछि कम्तीमा त्यो कुरा चाहिँ युवालाई किन प्रविधि पनि छ, युवासँग जोस पनि छ, युवाले बुझेको पनि छ, लेख्न पनि सक्छ, पढ्न पनि सक्छ, भनेपछि कम्ती त्यो युवालाई त्यो गर्न सक्यो भने हो। यस्तै खालको सानो सानो कामहरू गर्न चाहिँ हामीले अलिकति होमस्टेमा प्रेरित गर्न सक्यौँ। र सँगै जस्तो अब सरकारले गर्ने प्रदेश हो, काठमाडौँमा सम्भव नहोला, प्रदेशले गर्ने हरेक कार्यक्रममा मानिलियो पालिकाले अथवा प्रदेशले गर्ने कार्यक्रमहरू विभिन्न ठाउँ ठाउँमा भएको होमस्टेमा गर्ने कन्सेप्ट बनाउँछ सरकारले।
त्यहाँ भोलिको दिनमा ल सुरु हुँदैन त होमस्टे। होमस्टे सुरु हुँदाखेरि हजुरको पैसा पनि कमायो, संस्कृति पनि जोगियो, घर करेसाबारीमा साग पनि उम्रियो, हजुर कुखुरो पनि पाल्नु भयो, खसी बोका पनि पाल्ने भयो, त्यहीँबाट इन्कम जेनेरेट हुन सक्ने भयो त। त्यो किन गर्न नसकिन्छ भन्दा यस्तो खालको दीर्घकालीन रणनीतिक रूपमा अगाडि बढ्यो भनेदेखि के हुन्छ भने बल्ल अनि के हुन्छ, युवा पनि रोकिन्छ। गाउँको घर छेउमै चाहिँ होमस्टे सुरुवात भएको छ, पकाउने मान्छे खोजेको छ, होइन एउटा फेसबुक चलाउन जान्ने मान्छे छ, डिजाइन गर्ने मान्छे उसलाई त्यहाँ डेफिनेटली उसले जब क्रिएट गर्न पायो त उसले काम पाउने भयो नि त त्यही गाउँमा। ऊ फेरि किन 2-5 पैसाको लागि फेरि चाहिँ पचासौँ हजार अथवा पाँचौँ लाख दसौँ लाख तिरेर विदेश जाने भयो त जाने भएन नि त। त त्यसको लागि के भन्छ, सरकारले यतिको निर्णय त गर्नु पऱ्यो त, दीर्घकालीन यति सोच्नु पऱ्यो। यो गर्ने बित्तिकै हो होटल एसोसिएसनहरूले सायद विरोध गर्ने होला, के गर्ने होला, त्यहाँ पनि फेरि व्यवसायहरू छ, त्यो पनि एउटा डर होला सरकारलाई। त्यो सन्तुलित ढङ्गबाट लान सक्यो त। 10वटा कार्यक्रम प्रदेशको अथवा चाहिँ पालिकाको छ नि, 10वटा मध्ये चाहिँ 7वटा चाहिँ अथवा 3टा चाहिँ अथवा 7वटा चाहिँ होटेललाई गरे पनि 3टा कार्यक्रम चाहिँ एटलिस्ट पनि हरेक वर्षको कार्यक्रम चाहिँ होमस्टेमा गर्ने भन्ने कन्सेप्टलाई सरकारले माथिबाट चाहिँ डाइरेक्ट लान सकोस् त के हुन्छ होला? त्यसो होमस्टेको सङ्ख्या कति बढ्छ होला भन्नुहोस् न। हाम्रा बाँझो भएका खेतबारीहरू पनि उब्जाउ हुन थाल्ने भए, गाउँमा रोजगारी पाउने भए, आलु पनि त्यहीँ फल्छ, गोलभेडा पनि त्यहीँ फल्छ। हेर्नुहोस्, यी सबै चिजहरू त गर्न सक्ने कुरा त राज्यले त गर्नुपर्ने हो। यसरी दीर्घकालीन रूपमा सोच्नु पर्यो। त्यस्तो खालको भिजनरी मान्छे त्यो ठाउँमा अपेक्षा गरिरहेको छ। आशा छ पक्कै पनि अब आगामी दिनमा अथवा अहिलेको सरकारले पनि यसलाई सोच्न बाध्य होस् भन्ने चाहिँ हाम्रो अपिल पनि हो र अनुरोध पनि हो। हजुर, वास्तवमा यस्तो छ, युवा नीति युवा ऐनहरू बने तर त्यो समयानुकूल परिमार्जन हुन नसक्ने एउटा विडम्बना छ। किनभने तपाईँको जुन अब 72बाट राष्ट्रिय युवा परिषदको गठन भयो, गठन भएपछि त्यसको कार्यान्वयन गर्ने एउटा निकाय भनेको राष्ट्रिय युवा परिषद नै हो। त्यसले 5वटा आधार स्तम्भहरू तय गरेका थिए। त्यो आधार स्तम्भहरूलाई पनि के गर्न सके कि सकेन, कतिसम्म गर्न सके कि सकेन। अब मैले यहाँ बसेर बाहिर बसेर भन्दा सरकारको विरोध, राष्ट्रिय युवा परिषदको विरोध गरे जस्तो हुन्छ, त्यो चाहिँ तत्त निकायले एनालाइसिस गर्नुपर्ने हो। तर मेरो आँखामा, एउटा युवाको आँखामा हेर्दाखेरि त्यो वास्तवमा हुन सकेको छैन। किन सकेको छैन भन्दा हरेक वर्ष चाहिँ सरकारले दिने बजेट पनि कटौती भइरहेको छ। त्यो किन कटौती भयो? पक्कै पनि कार्यक्रम गर्न नसके होला, बजेट फ्रिज भयो होला। र दुःखको साथमा भन्नुपर्छ कति ठाउँहरूमा युवाको नाममा छुटेको राष्ट्रिय चाहिँ स्तरको बजेटहरू पनि फ्रिज भएर फर्केर आएको चाहिँ घटनाहरू हामीसँग तथ्य पनि छ, प्रमाणहरू पनि छ। भनेपछि त्यो भिजनले तय गरेर संस्था खडा गर्दैमा ऊ चाहिँ भनौँ न एउटा सरकारले बजेट दिँदैमा पनि वास्तवमा युवाको बृहत्तर विकास हुन नसक्दो रहेछ। त्यहाँ चाहिँ के हो भने भिजनरी मान्छे पुग्नु पर्यो भन्ने एउटा माइन्डसेट, किनभने युवा हुँ, युवामा मैले गर्नुपर्छ भन्ने अलिकति पोल्नुपर्छ, जलन हुनुपर्छ कि। तर त्यसतर्फ भन्दा पनि एउटा सर्टेनली एउटा म्यान्डेट भएर कहीँबाट कतैबाट कसैको फेरो समाते त्यहाँसम्म पुग्यो, आफ्नो कार्यकाल पुरा गर्ने राम्रै गरिरहेको छ, जे छ त्यो एउटा सहज तरिकाबाट होइन, अलिकति हामीले ब्रेक थ्रु गर्नुपर्छ। विभिन्न मैले अघि पनि भने अन्तर्राष्ट्रिय क्षेत्रका निकायसँग गएर पहल गर्नु पर्यो, नेगोसिएसन गर्नु पर्यो, त्यो हुन सकिरहेको छैन। त्यो भिजनले त, त्यो युथ भिजनले त्यो कुरा भन्छ, ऐनले त्यो कुरा भन्छ, त्यो परिमार्जन हुन सकेन। अब यो 70मा परिमार्जन हुनुपर्ने अहिलेसम्म चाहिँ 78मा परिमार्जन हुनुपर्ने ऐन अहिलेसम्म परिमार्जन हुन सकेको छैन। हेर्नुहोस् अहिले 81 भइसक्यो, अन्तिम चरणमा पुगेको छ भन्ने सुनिन्छ। भनेपछि कम्ती त युवाहरूको छलफल र युवाहरूको पनि त्यो एजेन्डा इस्युको विषयमा चाहिँ ल्याउन नसक्नु, नपुग्नु भनेको चाहिँ वास्तवमा अब ऐन कानुन बने तर त्यसलाई समयानुकूल बनाउन नसक्नु चाहिँ वास्तवमा निकै ठुलो चाहिँ सरकारको कमजोरी हो भन्छु। यसलाई चाहिँ गलत तरिकाले नबुझिदिन पनि अनुरोध गर्न चाहन्छु, किनभने राइट र रङ हामीले भन्नै पर्छ। किनभने त्यो समयानुकूल बनाउनको लागि युवासँग बेला बखतमा सल्लाह सुझाव लिनुपर्ने, त्यो लिन सकेको छैन। तर वास्तवमा यो अचिभ जुन टार्गेट बनाएको छ त्यो हुन सकेको छैन। अलिअलि राजनीति र स्थानीय निकायमा चाहिँ काहीँ काहीँ युवाको प्रतिनिधित्व बढेको छ, तर त्यही मात्रै ऊ होइन, तर उद्यमशीलता बढ्न सकेको छैन, कृषिमा पनि बढ्न सकेको छैन युवाहरूको। यो चिजमा चाहिँ अलिकति हामीले चाहिँ सोच्नुपर्ने जरुरी छ। अहिले कता कता कस्ता छ भने एउटा युवा नीति, युवा चाहिँ ऐन एकतिर छ, भिजन 2025 एउटा छ, युवाहरू हरेक दिन 4000 42 4500 3500 को हारेर विदेश गइरहेछ भन्दा कता कता चाहिँ त्यो खालको एउटा चाहिँ गर्न सक्ने अलिकति एक्टिभ जेनेरेसन पपुलेसन चाहिँ बाहिर जानु चाहिँ त्यो युवा नीति, युवा चाहिँ भिजन 2025, युथ भिजन 2025 अलिकति समयानुकूल नभएर चाहिँ अथवा अपडेट हुन नसकेको हो भन्ने कुरा त मलाई लाग्छ यतिले नै प्रमाणित गर्छ। त्यस कारणले गर्दा अझ समय बिग्रिएको छैन, समय गइसकेको छैन। हरेक चिजको राम्रो चिजको सुरुवात गर्नको लागि कहिले पनि ढिला हुँदैन। सो that हामीले अलिकति लेट्स चाहिँ एउटा ब्रोडर वेमा डिस्कसन गरेर युथ लेभल एउटा राष्ट्रिय रूपमा एउटा बहसको रूपमा लिएर गएर चाहिँ गर्ने हो भने मलाई लाग्छ केही गाह्रो छैन। मात्र 2-3 वर्षको एउटा चाहिँ एउटा राम्रो खालको भिजनरी मान्छेले चाहिँ एउटा सोचेर साँच्चै नै दिनरात अहोरात्र खटिने हो भने त्यो सम्भव छ र त्यो फेरि नगर्यो भने देशको लागि निकै ठुलो दुर्भाग्य पनि हो।